माओवादी अध्यक्ष प्रचण्डले घोषणा गर्नुभएको पोलिट ब्युरो सदस्यहरूको नाममा परिवारवाद हाबी भएको भन्दै आलोचना भएको छ। प्रचण्डले भरतपुर महानगरपालिकाकी मेयर छोरी रेणु दाहाल, प्रतिनिधि सभा सदस्य समेत रहेकी बुहारी बिना मगर, राष्ट्रिय सभा सदस्य रहेका भाइ नारायण दाहाल र स्वकीय सचिव रमेश मल्ललाई पोलिट ब्युरो सदस्यमा स्थान दिनुभएको छ। छोरी गङ्गा दाहाल र ज्वाइँ जीवन आचार्यलाई केन्द्रीय सदस्यमा यसअघि नै मनोनित गरिसक्नु भएको छ। औषधि व्यवस्था विभागले औषधिको मूल्यमा समायोजन गर्ने भएको छ। विभागले मूल्य समायोजनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा फाइल पनि पठाइसकेको छ। औषधिको मूल्य समायोजन फाइल स्वीकृत गरी मन्त्री परिषदको बैठकमा पठाएर निर्णय भएको खण्डमा मूल्य समायोजन हुने विभागका पदाधिकारीको भनाइ छ। विभागका अनुसार करिब 7 वर्ष यता कुनै पनि औषधिको मूल्य बढाइएको छैन। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा सार्वजनिक तथा निजी सवारी साधनको पछाडि लेखिएका सायरी र गजल हटाउने अभियान सुरु गरेको छ। काठमाडौँ ट्राफिकको जिम्मेवारी सम्हालेको भोलिपल्टै बिहिबार डिआइजी मीरा चौधरीले सायरी र गजल हटाउने अभियान सुरु गर्नुभएको हो। सवारीका विभिन्न भागमा लेखिएका विषयले चालकको ध्यान मोडी दुर्घटना निम्त्याएको पाइएपछि यस्तो कदम चालेको जनाइएको छ। साझा यातायातले बिजुली बसको शुभारम्भ गरेको छ। शुभारम्भसँगै साझाका 3वटा विद्युतीय बस काठमाडौँका 2वटा रुटमा चल्न थालेका छन्। साझाका यी 3वटै बसका चालक र परिचालकमा महिला छन्। बस अपाङ्ग मैत्री छ। सिटी बसको डिजाइनमा बनेको यो बस सेमी फ्लोर बस हो। 26 सिटे यस बसमा ज्येष्ठ नागरिक, अशक्त र बालबालिका सजिलै चढ्न र ओर्लिन सक्नेछन्। नेप्सेमा दोहोरो अङ्कले गिरावट आएको छ। अघिल्लो दिन 13 अङ्कले बढेको नेप्से साताको पाँचौँ कारोबार दिन बिहिबार भने 16.6 अङ्कले घटेर 2027.32 अङ्कमा झरेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 3.42 अङ्कले घटेर 385.49 अङ्कमा झरेको छ। 229 कम्पनीको 31,276 पटकको कारोबारमा 47,11,025 किता सेयर खरिद बिक्री गरिएका छन्। रूपन्देहीको भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार र प्राविधिक चुहावट नियन्त्रण गर्नका लागि योगीकुटी बुटवलबाट मैनहियासम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले बुटवल सब स्टेसनबाट मैनहिया सब स्टेसनसम्मको 18 किलोमिटर बुटवल लुम्बिनी प्रसारण लाइनमा बुधबारदेखि विद्युत प्रवाह गरी सञ्चालनमा ल्याएको छ। प्रसारण लाइन सञ्चालनमा आएसँगै बुटवल भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने र उद्योगहरूलाई मागे जति बिजुली दिन सकिने भएको छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षेले आफ्नो देशमा इन्धन आयात गर्न सघाइदिन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आफूले अनुरोध गरेको बताएका छन्। चरम आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा महँगी बढेको छ भने इन्धन र अन्य सामग्रीको अभाव उत्पन्न भएको छ। राजपक्षेले पुटिनसँग निकै फलदायी छलफल भएको प्रतिक्रिया दिएका छन्। श्रीलङ्काका ऊर्जा मन्त्रीले देशमा रहेको पेट्रोलको मौजात चाँडै सकिने बताएको केही दिनपछि नै राष्ट्रपति राजपक्षेले रुससँग गुहार मागेका हुन्। दोस्रो एक दिवसीय अभ्यास खेलमा क्यानाडासँग नेपाल 83 रनले पराजित भएको छ। यो सँगै दुई खेलको एक दिवसीय श्रृङ्खला क्यानाडाले जितेको छ। पहिलो खेल भने वर्षाले प्रभावित भएको थियो। जितको लागि 189 रनको लक्ष्य पछ्याएको नेपाल 39 ओभर 2 बलमा 105 रनमा अल आउट भएपछि क्यानाडाको जित सुनिश्चित भएको हो। क्यानाडाबाट नेपाल त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेल्न स्कटल्यान्ड जानेछ।